कहानीको सुरुमा याङ नाम भएको एउटा योद्धालाई देखाइन्छ। ऊ सेक लुट नामको एउटा सदस्य थियो। यहाँ याङ उसको दुश्मन कबिलेको लुट मास्टरलाई मार्नको लागि आएको थियो। पहिले याङले कबिलेको सेनालाई एकचोटिमा मार्छ, कबिलेको मास्टरलाई पनि सजिलै मार्छ। अब यहाँ याङले कबिलेको एउटी सानी नानीलाई देख्छ। उसलाई याङले मार्न सोध्छ, तर उसको सुन्दर हाँसोले उसको मन पग्लिन्छ। अब याङको मनमा त्यति धेरै पाप पनि थिएन ती सानी नानीलाई मार्नको लागि, त्यसैले उसले ती नानीलाई लिएर त्यहाँबाट ऊ जान्छ। याङलाई थाहा थियो उसको कबिले मतलब सेकको सेनाहरूले यो नानीलाई मार्छन्, किनकि यो नानी दुश्मन कबिलेको मास्टरको बच्चा थिए। यसरी नै ऊ जाँदै गर्दा उसको कबिलेको सेनाहरूले त्यो बच्चालाई मार्न कोसिस गर्छन् र यहाँ याङले ती सानी नानीलाई बचाउनको लागि आफ्नै साथीहरूलाई मार्नुपर्छ। उसले एक एक गर्दै उसको कबिलेको सेनाहरूलाई मारेर त्यहाँबाट अमेरिकाको एउटा सानो सहर लर्डमा उसको पुरानो साथी स्माइली भएकोतिर जान्छ। केही दिनको यात्रापछि ऊ लर्ड सहरमा पुग्छ, तर आधा जस्तो घरहरू भत्केको थियो र त्यो सहरमा मानिसहरू पनि एकदमै कम थिए। यहाँ सबैभन्दा पहिले उसको भेट रनसँग हुन्छ। ऊ एक नम्बरको जडिया थियो। ऊ जहिले पनि मातेको हुन्छ। त्यही बेला त्यहाँ इडबल आउँछ। याङले उसलाई उसको साथीको फोटो देखाएर उसको एड्रेस सोध्छ। इडबलले उसलाई भन्छ, तिम्रो साथी स्माइली 3 वर्ष अघि नै मरिसकी र उसले यहाँ एउटा लन्ड्री चलाउँथे। इडबुलले उसलाई त्यो लन्ड्री भएकोमा पुर्याएर ऊ त्यहाँबाट जान्छ। त्यो लन्ड्रीमा याङको भेट लिन नाम भएकी एउटी केटीसँग हुन्छ। अहिलेसम्म उसले त्यो लन्ड्री चलाउँदै हुन्छ। लिनले सोध्छे, तिमी स्माइलीलाई कसरी चिन्छौ? जसमा याङले उसलाई भन्छ, स्माइली मेरो बच्चादेखिको साथी थिए। त्यही बेला लिनले सोध्छे, तिमी तिम्रो छोरीसँग एक्लै आएको हो? यसमा याङले भन्छ, ऊ मेरो छोरी होइन, उसको प्यारेन्ट्स मरिसके। यस्तो सुनेर लिनलाई निकै दुःख लाग्छ। त्यसैले उसले यो नानीको नाम एप्रिल राखिदिन्छ। उसले उसलाई भन्छ, तिमी यहाँ बस्न सक्छौ, तर लन्ड्रीको काममा मलाई सघाउनु पर्छ। याङले उसलाई भन्छ, मलाई यो काम आउँदैन। जसमा लिनले भन्छ, केही छैन, म तिमीलाई लन्ड्रीको काम सबै सिकाइदिन्छु। अब याङ त्यो लन्ड्रीमा बसेको हुन्छ। त्यहाँ केही केटाहरू आएर उसलाई त्यो कपडा धुनलाई दिन्छन् र उसको खिल्ली पनि उडाउँछन्। तर त्यहाँ इडबुल आइपुग्छ र उनीहरूलाई त्यहाँबाट भगाउँछ र उसले याङलाई खाना खुवाउनलाई साथमा लिएर जान्छ। बाटोमा उसले लिनले निशाना लगाउनलाई प्र्याक्टिस गर्दै गरेको देख्छ र उनीहरू खाना खानको लागि अघि बढ्छन्। अब यसरी नै याङ अलिअलि गर्दै यहाँको माहौलमा मिल्न थाल्छ। उसले लिनलाई लन्ड्रीमा सघाउँछ। ऊ उनीहरूसँग खेल्न थाल्छ। यति मात्रै होइन, उसले यो मरुभूमिमा फुलको बगैँचा पनि बनाउँछ र यसमा उसलाई सबैले सहयोग गर्छन् र केही महिनापछि उसको त्यो बगैँचामा धेरै फुलहरू उम्रिन्छ। ती सानी नानीलाई सबैजनाले धेरै माया गर्छन्। यहाँ बसेर अब याङले बुझ्छ, कुनै पनि चिजलाई सकाउन कति पनि समय लाग्दैन, तर त्यही चिजलाई बनाउनमा धेरै मेहनत र टाइम लाग्छ। एक दिन जब याङ इडबुलसँग कार्ड खेल्दै हुन्छ, उसले लिनले 1 वर्षको बच्चाको चियानमा फुल चढाउँदै गरेको देख्छ, जसमा उसले इडबुललाई सोध्छ, उसले कसको चियानमा फुल चढाउँदैछ। यसमा इडबुलले लिनको बारेमा भन्छ, जब लिन 16 वर्षकी थिए, एउटा कर्नेल नामको डाकुले उसको ग्याङसँग आएर यहाँ लुट्छ र मानिसहरूलाई मार्छ। त्यो डाकुको एउटा सबैभन्दा घिनलाग्दो बानी यस्तो थियो कि यो सहरमा जति पनि केटीहरू हुन्छन् उनीहरूलाई एउटा लाइनमा उभाएर उनीहरूको दाँत चेक गर्थ्यो र जुन केटीको दाँत सफा र 32वटा हुन्छ उसलाई जबरजस्ती गर्थ्यो। इडबुलले भन्छ, उसले त्यो दिन उसको तिर्खा मेटाउनलाई लिनलाई छानेको थियो। उता लिनको सानो भाइ र मम ड्याडलाई कर्नेलको मानिसहरूले पक्रेको थियो। जब लिनलाई कर्नेल भएकोमा लैजान्छन्, त्यहाँ उसले मौका छोपेर कर्नेलको लागि पाक्दै गरेको तातो खाना भएको तेल कर्नेलको अनुहारमा हानेर ऊ त्यहाँबाट भाग्छ। त्यहाँबाट कर्नेल कराउँदै बाहिर आउँछ र भाग्दै गरेकी लिनलाई उसले गोली हानेर लडाउँछ। त्यसपछि लिनको ड्याड ऊ भएकोतिर कुद्छ, तर कर्नेलले उसलाई सुट गरेर मार्छ र लिनको मम र उसको सानो भाइलाई पनि मारिदिन्छ। यी सब घटना लिनको आँखाको अगाडि भइरहेको थियो। त्यसपछि कर्नेल ऊ उसको साथीहरूसँग त्यहाँबाट जान्छ। यो सँगै इडबुलले भन्छ, त्यसपछि हामी जब लिनको परिवारको सदगज गर्न गएका थियौँ, त्यहाँ लिनको सास चल्दै हुन्छ। त्यसपछि हामीले उसलाई लिएर आयौँ र बिस्तारै ऊ ठिक हुन्छ। त्यही बेलादेखि लिनले सोध्छे, उसले कर्नेललाई मारेर उसको परिवार र ती सबै केटीहरूको बदला लिन्छ। केही समयपछि याङले फेरि देख्छ, लिनले निशाना लगाउने प्र्याक्टिस गर्दै हुन्छ, तर उसको निशाना टार्गेटमा लाग्दैन, जसकारण ऊ निराश हुन्छ र भन्छ, म कहिले पनि राम्रो निशाना लगाउन सक्दिनँ। जसमा याङले उसलाई निशाना लगाउन सिकाउनको लागि उसको आँखामा पट्टी बाँधेर उसको अगाडि टार्गेट बनेर उभिन्छ र भन्छ, आफ्नो टार्गेटको सानो सानो चाललाई ध्यान दिएर सुन र टार्गेटमा एट्याक गर। जसमा एकदम ध्यान दिएर आफ्नो टार्गेट मतलब याङलाई एट्याक गर्छ। लिनले देख्छे उसको सबै निशाना सही ठाउँमा लागेको हुन्छ, जसमा ऊ एकदमै खुसी हुन्छ र याङसँग गएर उसलाई धन्यवाद दिन्छ, किनकि उसले जुन चिजलाई धेरै समयदेखि प्र्याक्टिस गर्दै हुन्छ त्यो याङले उसलाई एकैछिनमा सिकाइदियो। त्यही रात लिन याङलाई भन्छ, स्माइलीले मलाई तिम्रो बारेमा भनेकी थिए, तिमी सेकलुटको सेना हो।
र एक दिन तिमी यहाँ अवश्य आउँछौ। उसले सोध्छे, वास्तवमा तिमी सेक्लुटमा किन जोइन भयो? यसमा याङले भन्छ, जब म बच्चा थिएँ र खेतमा म मेरो ड्याडसँग काम गर्दै थिएँ, त्यहाँ एउटा कबिलेको सेना आयो र उसले उसको तरबारको धार चेक गर्नलाई मेरो ड्याडलाई उसले मार्यो र त्यही दिन मैले दुनियाँको सबैभन्दा खतरा लडाकु बन्ने निर्णय लिएँ। त्यसपछि याङ लिनलाई उसको तरबार देखाउँछ, जुन तरबार पुरा सिल गरिएको थियो। याङले लिनलाई एप्रिलको बारेमा सत्य कुरा सुनाउँछ र भन्छ, यदि मैले यो तरबारलाई दाबबाट बाहिर निकाले भने यो तरबारले मैले जति पनि मानिसहरूलाई मारेको छु उनीहरूको आत्मा रुन थाल्छ। उनीहरूको आवाज सुनेर मेरो कबिले मतलब सेक्लुटको सेना यहाँ एप्रिललाई मार्नको लागि आउँछन्। त्यसपछि लिनलाई याङले धेरै दिनसम्म तरबार चलाउन सिकाउँछ। अब क्रिसमस पनि आउँछ र उनीहरू यहाँ धेरै खुसी भएर नाच्दै गाउँदै मनाउँदै हुन्छन्। तर कर्नेल त्यहाँ उसको साथीहरूसँग आएर उनीहरूलाई सताउन थाल्छ। उनीहरूले जोकर बनेको मान्छेको टाउकोमा पानीको बाल्टी राखेर त्यो बाल्टीलाई सुट गर्छन्। त्यसपछि कर्नेलले उसको टाउकोमा एउटा ग्लासमा ड्रिङ्क राखेर सुट गर्न लागेको हुन्छ। त्यहाँ रन मातेर आउँछ र त्यो ड्रिङ्कलाई पिउँछ र उसले कर्नेलको बेइज्जत पनि गर्छ, जसमा कर्नेललाई एकदम रिस उठ्छ र उसको मान्छेलाई भन्छ, यसलाई घोडाको पछाडि बाँधेर घिसार्दै घुमाएर ल्याऊ। त्यसपछि कर्नेलले सहरको सबै केटीहरूलाई एउटा लाइनमा उभाएर सबै केटीहरूको दाँत चेक गर्न थाल्छ। यही बीच उसले एउटी महिलाको दाँत सफा र पुरा देख्छ, तर ती महिला विवाहित थिए। त्यसैले कर्नेलले उसलाई उसको श्रीमानसँगै उनीहरूलाई गोली हानेर मार्छ। त्यहाँ कर्नेलको आँखा उनीहरूको छोरीहरूमा पर्छ। उसले उसको मान्छेलाई भन्छ, उनीहरूलाई राम्रोसँग नुहाएर म भएकोमा लिएर आऊ। तर केही समयपछि उनीहरूको ठाउँमा लिन राम्री बनेर कर्नेल भएकोमा जान्छ र जब कर्नेलको मान्छे त्यहाँबाट जान्छन्, लिनले उसको छुरी निकालेर अलिअलि गर्दै कर्नेल भएकोतिर जान्छ। जब उसलाई मार्न लागेकी हुन्छ, कर्नेलले पहिले नै गन ताकेर बसेको हुन्छ। कर्नेलले उसलाई भन्छ, मैले तेरो गन्धले नै थाहा पाइसकेको थिएँ, त त्यही 16 वर्ष अघिको केटी होस्। उता इडबुल कुद्दै गएर याङलाई भन्छ, लिन एक्लै कर्नेललाई मार्न गएकी छे। अब लिनलाई बचाउनको लागि याङले उसको तरबारको दाबबाट तरबार बाहिर निकाल्नै पर्छ, जसकारण सेक्लुटको मास्टरलाई याङको बारेमा थाहा हुन्छ र ऊ एकदमै स्पिडमा उसको सेनासँग याङ भएकोतिर जान्छ। उता लिनलाई कर्नेलको मान्छेले पक्रेको हुन्छ र कर्नेलले लिनलाई जबरजस्ती गर्न लागेको हुन्छ। त्यहाँ याङ आएर उनीहरू सबैलाई गाजर र मुला काटे जस्तै काट्छ र कर्नेललाई मार्न लागेको हुन्छ। त्यहाँ लिनले उसलाई भन्छ, यसलाई म मेरो हातले मार्छु। उनीहरूको यो कुराकानीको फाइदा उठाएर कर्नेलले लिनलाई ढाल बनाएर झ्यालबाट हाम फाल्छ र उसको घोडामा ऊ भाग्दै हुन्छ। त्यही बेला लिनले उसलाई छुरीले हानेर त्यही मार्छ, तर उनीहरूले देख्छन् ऊ कर्नेल हुँदैन र कर्नेल उनीहरूलाई झुक्काएर त्यहाँबाट भाग्छ। यसपछि याङले लिनलाई भन्छ, मेरो तरबार दाबबाट निस्किसक्यो, त्यसैले मेरो कबिलेको मानिसहरू यहाँ आउँदैछन् होला, म यहाँबाट जानै पर्छ, नत्र तिमीहरू सबैजना मेरो कारणले मर्छौ। यस्तो सुनेर इडबुलले उसलाई भन्छ, कर्नेल यहाँबाट भागिसक्यो, तर उसले हामीलाई मार्न हामीभन्दा धेरै मानिसहरू लिएर अवश्य आउँछ र तिमी पनि यहाँबाट गयो भने हामी कर्नेलसँग कसरी लड्ने? त्यही बेला एउटा मान्छेले भन्छ, हामीले हतियार बेगर कर्नेलसँग कसरी लड्ने? जसमा इडबुल रनतिर हेरेर भन्छ, उसँग केही चिज छ। त्यसपछि रन उसको श्रीमतीको चियान खन्न लगाउँछ र त्यहाँ उसले धेरै हतियारहरू लुकाएको हुन्छ। वास्तवमा यस्तो हुन्छ कि रनकी श्रीमती मर्नुभन्दा पहिले उसलाई बाचा गर्न लगाएकी थिए। उसले जिन्दगीमा कहिले पनि हतियार उठाउने छैन, तर अब उसले मजबुरीको कारणले बाचालाई तोड्नुपर्ने हुन्छ। त्यसपछि उनीहरू सबैजना ती बन्दुकहरू चलाउन सिक्छन्। अर्को दिन कर्नेल उसको धेरै सेनाहरू लिएर उनीहरूतिर आउँदै हुन्छ। उता याङ उसको तरबार निकालेर उनीहरूको अगाडि उभिएको थियो। त्यही रन अग्लो टावरबाट उनीहरूलाई निशाना लगाउँछ। जब कर्नेलको मानिसहरू उनीहरूको सहरमा पुग्छन्, रनले एउटा डाइनामाइटलाई सुट गरेर ब्लास्ट गरिदिन्छ, जसकारण कर्नेलको धेरै मानिसहरू मर्छन् र चारैतिर धुवाँ फैलिएको कारणले याङले कर्नेलको मानिसहरूलाई मार्न थाल्छ। उता रन पनि कर्नेलको मानिसहरूलाई सुट गर्दै हुन्छ, जसमा कर्नेलले उसको मानिसहरूलाई रनलाई टावरमा चढेर मार्नलाई उसको मान्छे पठाउँछ। रन डोरीबाट तल उत्रिन्छ र त्यहाँ रनले लगाएको डाइनामाइट ब्लास्ट हुन्छ, जसकारण कर्नेलको केही मानिसहरू मर्छन्। यही बीच यहाँ सेक्लुटको मास्टर र उसको मानिसहरू त्यहाँ आइपुग्छन्। उनीहरूलाई देखेर सबैजना डराउँछन्। याङ लिन र इडबुललाई भन्छ, एप्रिललाई लिएर कुनै सुरक्षित ठाउँमा जाऊ। त्यसपछि सेक्लुटको मानिसहरूले उनीहरूलाई एट्याक गर्छन्। त्यही कर्नेलको मानिसहरूले सेक्लुटको मानिसहरूलाई पनि सुट गर्न थाल्छन्, तर सेक्लुटको सेनाहरूले कर्नेलको मानिसहरूलाई उनीहरूको धारिलो तरबारले मार्दै हुन्छन्। उता सेक्लुटको मानिसहरूले एप्रिललाई मार्नको लागि उसको पछि गर्छन्, जसमा याङ लिन र एप्रिललाई बचाउनको लागि उनीहरूको पछि जाँदै आफ्नो कबिलेको साथीहरूलाई एक एक गर्दै मार्दै हुन्छ। याङले उसलाई यसरी फाइट गरेको देखेर सेक्लुटको मास्टर धेरै रिसाउँछ।
यसपछि याङ र लिन एप्रिललाई बचाउनको लागि एउटा घरमा लुक्ने कोसिस गर्छ, तर त्यहाँ पनि सेक्लुटको मानिसहरू आएर याङसँग लडाइँ गर्न थाल्छ। यस्तो देखेर लिनले इडबुललाई एप्रिल दिएर भन्छ, उसलाई कुनै सुरक्षित ठाउँमा लिएर जाऊ, र उसले पनि तरबार उठाएर सेक्लुटको मानिसहरूसँग लड्न थाल्छ। उनीहरू जब सेक्लुटको मानिसहरूलाई मारेर बाहिर निस्किन्छन्, त्यहाँ इडबुल घाइते भएको देख्छन्। इडबुल उनीहरूलाई भन्छ, कर्नेलले एप्रिललाई लग्यो। त्यसपछि ऊ पनि मर्छ। उतातिर कर्नेलले एप्रिललाई लिएर एउटा घरभित्र पस्छ र उसको मानिसहरूलाई बाहिर तैनात गर्छ। केही समयपछि यहाँ सेक्लुटको मानिसहरू एप्रिललाई मार्नको लागि आउँछन्, तर कर्नेलको मानिसहरूले अटोमेटिक मेसिन चलाएर उनीहरूलाई मार्छन्। त्यसपछि यहाँको लाइन अफ हुन्छ। त्यही बेला याङ यहाँ आएर कर्नेलको मानिसहरूलाई मार्छ र ऊ कर्नेल भएकोमा जान्छ। कर्नेलले एप्रिललाई गन पोइन्टमा राखेको हुन्छ र कर्नेलले एप्रिललाई सुट गर्छ। याङले उसको धारिलो तरबारले त्यो गनबाट निस्किएको गोलीलाई दुई टुक्रा पारिदिन्छ र कर्नेलबाट एप्रिललाई बचाउँछ। त्यसपछि याङले लिनलाई मौका दिन्छ कर्नेललाई मार्न। यहाँ लिन र कर्नेलको घमासान फाइट पर्छ। लिनले कर्नेलको पहिले खुट्टा काटिदिन्छ र जब ऊ लड्छ तरबारले उसलाई मार्छ। त्यसपछि जब उनीहरू बाहिर आउँदै हुन्छन्, याङले त्यहाँ सेक्लुट मास्टर उभिएको देख्छ। उसले याङलाई भन्छ, तिमीले यो दुश्मनको छोरीलाई आफ्नै हातले मार। तर याङले यस्तो गर्नुभन्दा पनि बरु आफ्नो गुरु सेक्लुट मास्टरसँग फाइट गर्ने ठान्छ। यहाँ उनीहरू बीच घमासान फाइट हुन्छ। सेक्लुट मास्टरले याङलाई एकदम पेल्छ, तर याङले सेक्लुट मास्टरको घाँटी काटिदिन्छ। ऊ मर्नुभन्दा पहिले याङलाई भन्छ, तिमीले यो बच्चालाई जहाँ लग्छौ सेक्लुटको सेनाहरूले यो बच्चालाई खोजेर मार्नेछन्। त्यसपछि याङ लिन भएकोमा आउँछ। उसले एप्रिललाई बोकेको हुन्छ। याङले लिनलाई भन्छ, तिमी एप्रिललाई ध्यान देऊ, किनकि म यहाँबाट सधैँको लागि जाँदैछु। सेक्लुटको मानिसहरू मात्र मेरो तरबारको कारणले म भएकोमा आइपुग्छन्। यसो भनेर याङ उनीहरूभन्दा धेरै टाढा जान्छ। केही महिनापछि देखाइन्छ ऊ हिउँ भएको ठाउँमा बस्दै हुन्छ। त्यहाँ सेक्लुटको सेनाहरू आउँछन् र याङ पनि उसको तरबार निकालेर उनीहरूसँग फाइट गर्न तयार हुन्छ र यो मुभीको कहानी यसरी नै यहीँ सकिन्छ। नेप एक्सप्लेन युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।